हिजोको भिडियोमा हामीले डेल्टाले एचएलएक्सको नाम हटाएर 3RB delta नाम राख्दै 3DL ब्रोजको स्क्वाडसँग पब्जी खेलेको टपिकमा हामीले चर्चा गरेका थियौँ। अहिले यो टपिकमा नयाँ ट्विस्ट थपिएको छ, किनकि डेल्टाले आफ्नो मेन पब्जी आइडी नभएर अर्को नयाँ आइडीको नाम चेन्ज गरेर पब्जी खेलेको कुरा बाहिर आएको छ। हामीले पाएको जानकारी अनुसार उहाँको मेन आइडीमा भने कुनै परिवर्तन गरिएको छैन। साथै हामीले नजिकका व्यक्तिहरूबाट पाएको जानकारी अनुसार डेल्टा अहिले पनि एचएलएक्समै जोइन भएर बस्ने सम्भावना रहेको छ। यदि यस विषयमा थप नयाँ अपडेट आयो भने हामी तपाईँहरूलाई पक्कै पनि जानकारी दिनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला ताकि हाम्रो हरेक नयाँ भिडियो सबैभन्दा अगाडि तपाईँहरूले पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। एक समयमा होरा स्पोर्ट्स र A1 sports in गेममा निकै ठुलो दुश्मनको रूपमा मानिने गरेको थियो। अब same drop spot, same ambition अनि एउटै सपना, पिएमजिओसम्म पुग्ने रोड। अब पिएमजिओ साउथ एसिया फाइनल सुरु भएसँगै यस नयाँ फेरि एकपटक ठुलो ब्याटल फिल्ड बन्ने भएको छ, जहाँ होरा स्पोर्ट्स र A1 RG sports बीच सिधा भिडन्त हुने देखिन्छ। दुवै टिम एग्रेसिभ गेम प्ले र डोमिनेसनका लागि परिचित छन्। त्यसैले यस नयाँमा कसले कन्ट्रोल लिन्छ भन्ने कुरा अहिले सबैभन्दा ठुलो चर्चा बनेको छ। तपाईँलाई के लाग्छ, यस नयाँको किङ कुन टिम बन्नेछ? कमेन्ट गरेर आफ्नो प्रेडिक्सन बताउन नबिर्सिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। मिस्टर जुनियरले स्काइलाइट गेमिङसँग जोडिएका पुराना यादहरू र धेरैले नबुझेका इन्ट्रेस्टिङ कुराहरू अडियन्समा सेयर गर्नुभएको छ। उहाँले आफू पनि एक समयमा स्काइलाइट गेमिङको कन्ट्र्याक्टमा रहेको कुरा पब्लिक गर्दै पुराना अनुभव र बिहाइन्ड the scene मोमेन्टबारे खुलेर बोल्नुभएको छ। यति मात्र नभएर अझै उहाँले अरू धेरै इन्ट्रेस्टिङ कुराहरू सेयर गर्नुभएको छ, जसको पुरा जानकारी तपाईँहरूले अगाडि भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ।
एक्चुली स्काइलाइट्स गेमिङ थियो नि रायको ग्याङ, थाहा छ नि तिमीहरूलाई? अहिले छैन है स्काइलाइट्स गेमिङ। स्काइलाइट्स गेमिङले मलाई पनि कन्ट्र्याक्ट गरेको थियो रायको ग्याङ होइन, म पनि कन्ट्र्याक्टमा थिएँ। स्काइलाइट्स गेमिङ आयो, डेन्जर धेरैसँग कन्ट्र्याक्ट गर्यो, डेन्जर धेरै पपुलर भयो। अनि स्काइलाइट्स गेमिङले पोखरामा बुट क्याम्प खोल्न लागेको थियो कि मेरो घरभन्दा पारिपट्टिको, मेरो यतातिर भइहाल्यो, उतापट्टि पारिपट्टिकोमा चाहिँ पारिपट्टिको गल्लीमा चाहिँ बुट क्याम्प लिन लागेको थियो। त्यति बेलामा स्काइलाइट्स गेमिङले एसके फोर्टी एसकेलाई पनि गरेको थियो। अनि एसके आएको थियो, अनि बुट क्याम्पको लागि हेरिरहेको थियो लोकेसन। म त्यति पनि गएको थिएँ कि मैले भ्लग पनि बनाएको थिएँ कि हेरेको हेऱ्यो भने तिमीहरू मिस्टर जुनियर ब्लग्समा त्यो ब्लग अझै पनि छ कि एसकेहरू आएको कि एसके आएको थियो। अनि को को आएको थियो यार, खै को को आएको थियो यार, एसकेसँग अरूहरू पनि आएको थियो कि। अनि उनीहरू आएको थियो, उनीहरू हामीहरू त्यो बुट क्याम्प हेर्दै गएको थियो, एउटा घरै हेरेको थियो कि ठुलो घरै हेरेको थियो। अनि त्यसमा मलाई पनि लागिरहेको डाउट लागिरहेको थियो, उयो यार कस्तो यार यत्रो ठुलो घरै लिइदिने है भइरहेको थियो कि रामेनाथ यार, घरै हेरेको थियो कि त्यति बेलामा, कति वर्ष अगाडि हो।
अब अर्को टपिकतर्फ लागौँ। माफिया निन्जा दाईले एउटा निकै इन्ट्रेस्टिङ र सोच्नुपर्ने कुरा सेयर गर्नुभएको छ। एकजना अडियन्सले डिआरएस गेमिङ र होरो स्पोर्ट्स मध्ये कसको फ्यान बेस बढी छ भनेर क्वेसन गरेपछि सो कुराको रिप्लाई दिँदै उहाँले डिआरएस गेमिङ र होरो स्पोर्ट्सको फ्यान निकै क्लोज रहेको बताउनुभयो। साथै होरो स्पोर्ट्सको आधाभन्दा बढी फ्यान CR7 होरो दाईकै कारणले बनेको कुरा पनि उहाँले खुलाउनु भएको छ। यससँगै युट्युब च्याटमा भोटिङ सिस्टम गर्दा जुन टिमको सपोर्टर धेरै फ्री हुन्छ त्यही टिम अगाडि आउने भएकाले यस्तो खालको सिस्टमभन्दा पोल बनाएर भोटिङ गर्नु नै धेरै फेयर र बेस्ट हुने माफिया निन्जा दाईको भनाइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। आरजी इन्भिटेसनल सोडाउनको डे 2मा टिटुके स्पोर्ट्स पूर्ण रूपमा हाबी भएका छन्। फियरलेसले एक्लै 32 इलिमिनेसन गर्दै सबैभन्दा टप स्थान बनाएका छन् भने #2मा रुल्सले 24 इलिमिनेसन गरेका छन्। त्यस्तै #3मा घोस्टीले पनि 24 इलिमिनेसनसहित बराबरी प्रदर्शन देखाएका छन् र #4मा राउडीले 18 इलिमिनेसन गर्दै टप प्लेयरको सूचीमा आफ्नो नाम दर्ज गराएका छन्। यसरी टिटुके स्पोर्ट्सले डे 2मा शानदार प्रदर्शन गर्दै टुर्नामेन्टमा आफ्नो दबदबा कायम गरिराखेका छन्। त्यसै गरी ओभरअल ऱ्याङ्किङ हेर्दा आरजी इन्भिटेसनल सोडाउनमा टिटुके स्पोर्ट्स 138 पोइन्टसहित ह्यासट्याग स्थानमा रहेर सबैभन्दा स्ट्रङ र कन्सिस्टेन्ट नेपाली टिमको रूपमा देखिएका छन्। त्यस्तै एएसएल #7 स्थानमा, होरा स्पोर्ट्स #8 स्थानमा र डिआरएस गेमिङ #11 स्थानमा रहेको छ। यसरी हेर्दा टिटुके स्पोर्ट्सले क्लियर डोमिनेन्स देखाउँदै टुर्नामेन्टमा आफ्नो पर्फर्मेन्सलाई निकै स्टेबल र पावरफुलको रूपमा अगाडि बढाइरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। मिस्टर जुनियर दाईले आफ्नो स्ट्रिम मार्फत निकै इन्ट्रेस्टिङ प्लान सेयर गर्नुभएको छ। उहाँले आफ्नो स्पोर्ट्स टिम र अडियन्सहरूका लागि छुट्टै स्ट्रिम गर्ने सोच बनाउनु भएको छ, जसमा अडियन्सहरूको ट्यालेन्ट देखाउने कम्पिटिसन पनि इन्क्लुड हुनेछ। सो यसै विषयमा उहाँले के कुरा सेयर गर्नुभएको छ, थप विवरणहरू तपाईँहरूले अगाडि स्क्रिनमा सुन्न सक्नुहुनेछ।
जज अनि चलेको नामहरूको दुई तिनजना जजहरू लिएर आउँछु रागो ग्याङ है।
BJGR9 tipped rupees 69.
Thank you so much my brother for the 69 rupees.
Crown is temporary, good night is important, sleepy.
रागोज got talent हुन्छ, त्यो त वान डे सो हुन्छ, एक दिनमा आउँछ, ट्यालेन्ट देखाउँछ, डिस्कोर्डमा हुन्छ। त्यो चाहिँ दामी तरिकाले गर्ने। पहिलाको रागोज गट ट्यालेन्ट सिजन 1 गरेपछि सिजन 2 गर्ने, तर यसपालि चारजना जज हुन्छ र चारजनै अलि राम्रै नाम चलेको सेलिब्रिटी टाइपको जज राख्छु मैले रागो ग्याङ। त्यसमा तिमीहरूले डिस्कोर्डमा आएर ट्यालेन्ट देखाउने हो, बडी देखाउने बडी देखाउँछ, गाउनेले गाउँछ, ऱ्याप हान्नेले ऱ्याप हान्छ, डान्स गरेर डान्स गाउँछ, हँसाउनेले हँसाउँछ, जे गराउनु गर्छ, त्यो एक दिनमै हुन्छ होइन। त्यो रागोज गट ट्यालेन्ट पछि चाहिँ अर्को हुन्छ, एउटा फ्री फायरको टुर्नामेन्ट गराउँछु मैले, फ्री फायरको टुर्नामेन्ट गराउँछु, रागोज के अरे रागोज कप भनेर गराउँछु फ्री फायरको, किनभने मलाई एउटा स्पोर्ट्स टिम खोज्नै छ जसरी पनि, त्यसमा रागोज स्पोर्ट्स टिम बनाउँछु हो। त्यो पछि बल्ल हैरान एसएमपी सिजन 4 हुन्छ रागो ग्याङ। हैरान एसएमपी सिजन 4 सकेपछि फेरि आरपी हुन्छ रागो ग्याङ हो, बुझ्यौ? अब सोधिराख्नु पर्दैन। अब यसको बिचमा मैले वाच पार्टीहरू गरेर राख्छु केटा होइन, यताउता हो, त्यो चाहिँ भइहाल्यो, त्यही हो।
अब अर्को टपिकतर्फ लागौँ। अल्फा सेभेन स्पोर्ट्सलाई बिल्कुलै अर्को लेभलमा पुर्याएको छ। लिटरली भन्नुपर्दा स्पोर्ट्स वर्ल्ड कपसँगको कोलाबोरेसनमा अल्फा सेभेन स्पोर्ट्सका प्लेयरहरूलाई एकदमै युनिक सेटअप मिड एयरमा, अर्थात् एउटा हट एयर बेलुनभित्र खेलिरहेको देखियो। न कुनै स्टुडियो, न कुनै स्टेज, सिधै आकाशमा एड्रेनालाइनले भरिएको इन्भाइरोमेन्टमा उनीहरूले गेम प्ले देखाए। यो प्रेजेन्टेसनले स्पोर्ट्स केवल स्क्रिनभित्रको कम्पिटिसन होइन, अब एक्सपिरियन्स र क्रिएटिभिटीको नयाँ डिमेन्सनमा पुगिसकेको छ भन्ने कुरा क्लियरली देखाएको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। भ्यालोरेन्टका पूर्व टिएसएम र मोइस्ट मोगल्सका खेलाडी टाइलर सिम्पोटरको 21 वर्षको उमेरमा एक दुःखद कार एक्सिडेन्टमा निधन भएको छ। सोही दुर्घटनामा उहाँसँगै यात्रा गरिरहेका अस्टेन नामका अर्का व्यक्तिको पनि ज्यान गएको छ। सिमले आफ्नो 21st birthday मनाउने क्रममा यो यात्रा गरिरहेका थिए। यो दुःखद खबर उहाँका साथी ह्यारी ओजी सेभेनले मे 6मा एक्स ट्विटर मार्फत इमोसनल म्यासेजसहित सार्वजनिक गरेका हुन्। उहाँले सिमले धेरै मानिसहरूलाई हाँसो र खुसी दिएको भन्दै फ्यानहरूलाई उहाँसँगको सम्झना सेयर गर्न आग्रह गर्नुभएको छ। स्पोर्ट्स कम्युनिटी अहिले यो खबरले गहिरो शोकमा डुबेको छ। तपाईँहरूलाई टाइलर सिम्पोर्टर कस्ता व्यक्ति लाग्छ, त्यो भने तपाईँहरूले कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। जोनाथन गेमिङको नयाँ लाइनअपले बिएमपिएस 2026को ग्रुप स्टेजमा निराशाजनक सुरुवात गरेको छ। नयाँ बनेको रोस्टर ग्रुप बीमा 15 पोजिसनमा रहेपछि उनीहरूलाई ग्रुप सीमा सिफ्ट गरिएको छ। यसले नयाँ अर्गनाइजेसन अन्तर्गत उनीहरूको जर्नीमा कमजोर स्टार्ट देखिएको छ। अब जोनाथन गेमिङको टिमले आगामी म्याचेसमा आफ्नो पर्फर्मेन्स सुधार गर्दै कमब्याक गर्ने दबावको सामना गरिरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। फाइनल सुरु भइसकेका छन् र रेगिङ च्याम्पियन फ्युरीले डे वानमा सबैभन्दा ठुलो हाइलाइट प्रस्तुत गरेका छन्। त्यसपछि मास फोर म्याजिक र इन्फ्लुएन्स रेज पनि पछाडि नजिकै देखिएका छन्, जसले अन्तिमसम्म कडा कम्पिटिसन गर्ने तयारी देखाएका छन्। अहिले स्म्यास पोइन्ट 89 पोइन्टमा टार्गेट बनेको छ, जसले खेललाई अझै टेन्स बनाएको छ, किनभने अब केवल पोइन्ट जोड्नु मात्र होइन, सही मौका आउँदा कोल माइन्ड राखेर फिनिस गर्नुपर्ने अवस्था छ। डेको एमभिपी प्रदर्शन आइएनएफ फेडरलले निर्णायक इम्प्याक्टसहित देखाएका छन् भने ए7 गुइजाओले कन्सिस्टेन्ट पर्फर्मेन्स दिएका छन् र ए7 रेबोले लगातार फाइटहरूमा आफ्नो प्रेजेन्स देखाउँदै खेललाई हाई लेभलमा पुर्याएका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।